बुवाले गीत गाउँदै हुनुहुन्छ होइन।
भिजाउँछु माया 60का 70 वर्षको उमेरले सीमा
मग्नेटी हो कि बाजी राखौँ। हेलो हेलो नमस्कार। आजको यो न्यू ब्लगमा र तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि सन्चै छु। र साथीहरू, आजको न्यू ब्लग न्यू डेमा तपाईँहरूलाई स्वागत छ। र तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि सन्चै छु। र साथीहरू, आज चाहिँ विशेष म चाहिँ कहाँ छु भने लेकतिर आज भेडा घर लग्न आएको छु र भेडा र बाख्रा, त्यसैले गर्दा म चाहिँ आज यहाँ आएको छु होइन। यहाँ हेर्नुहोस् साथीहरू, अनि यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र साथीहरू, यहाँ हेर्नुहोस्, टन्न भेडा बसिरहेको छन् मेरो पछाडि। र आज अनि तपाईँहरूको माझमा म आज विशेष देखाउनेछु। आज सबै छोड्नेछन् र त्यसैले कति 9-10 बोला हुनुहुन्छ र तपाईँहरूको माझमा देखाउनेछु र एक कस्तो छ। र साथीहरू हेर्दै गर्नुहोला, म आज तपाईँहरूको माझमा देखाउनेछु। हस्, लेकतिर यो हडामा मलाउँछन् होइन, यो लेकतिर हडामा मलाएको ठाउँ हो। र हेर्नुहोस् भेडाहरू। र हाम्रो बाबा चाहिँ भेरीगोला हुनुहुन्छ, यहाँ साँड समातेर टक्क बस्नुभएको छ। ल हाम्रो बुबा के भन्न चाहनुहुन्छ? लाइक सेयर सब्सक्राइबर गरिदिनुहोस् भन्नु त। लाइक सेयर सब्सक्राइबर गरिदिनुहोस्, सब्सक्राइबर गरिदिनुहोस् यो च्यानललाई।
लाइक सेयर सब्सक्राइब गरिदिनु च्यानललाई।
ल नमस्ते गर्नुहोस्।
नमस्ते
ल के भन्न चाहनुहुन्छ ल भन्नु त बुबा। हाम्रो बुवाले गीत गाउँदै हुनुहुन्छ होइन, र हेर्नुहोस्। ल हाम्रो बुवा नमस्ते गरिदिनुहोस् त।
नमस्ते।
ल एउटा गीत गाइदिनुहोस् त है, यता यता यता। ल ल
पछौरी भिजाउँछु मायाले, भूमिका मायाले, चिसो चिसो हावा लाग्यो जाली रमाले फराउँछु। 60का 70 वर्षको उमेरले सिमाराका लेखामाथि 100 पाटा चढाउनेछु भूमिका मायाले।
ल हाम्रो बुवाले गीत गाउनुभयो। अनि यहाँ हेर्नुहोस् भेडाहरू टन्नै छन्। हेर्नुहोस् यहाँ साँडहरू हेर्दै आऊ।
भेडा छुटाउने समय पनि भइसकेको छ हैन। अब यसरी भेडा अब घाम ताप्न आएको छन्। अब बिहान हो, जाडो भएको छ। जाडोले गर्दा घाम जता लागेको छ त्यतै त्यतै जान्छन्। अहिले चाहिँ अब यता गइसकेको छन्, उता उता जान्छन् र उता भने सबैले आफ्नो आफ्नो सामान रेडी गरिरहेका छन्। अनि सबै यता आएर घाममा तापिरहेका छन् हैन।
ल हाम्रो बुबा चाहिँ यहाँ बाख्री हान्दै हुनुहुन्छ, घाम ताप्दैछन्। अनि
जाडो भएको कारणले गर्दा यसरी घाम लागेको समयमा अनि हामीहरू अब सबैले सामान रेडी गर्दैछन् र आफ्नो सामान अनि खाना पनि पाक्दैछ। किनभने चाहिँ अब 11-12 बजीतिर हो लग्ने। अनि आफ्नै आफ्नै सामान सबैले रेडी गर्दै हुनुहुन्छ। अनि लगभग सबै 7 जना गलाको धेरैजना आएको छौँ। अब एक्स्ट्रा पनि आउनुपर्छ होइन। त्यो सँगसँगै हाम्रो बाख्रा पनि टन्नै भएका छन्, 11वटा बङ्गरेटा छन्, त्यसलाई पनि बोकेर लग्नुपर्छ। अनि हामी लगभग लेकतिर डाँडा काँडा नजिकै छौँ, जङ्गल वरिपरि जङ्गल छ र यसरी भेडाहरू जाडोमा बसिरहेको छन्। अब छुटाउने समय पनि हो, घरमा लगेर घुर्नुपर्छ होइन। हेर्नुहोस् यसरी घाम तापेर बसिरहेको छन्।
ल हाम्रो बाबाले चाहिँ यहाँ साँड समाउँदै हुनुहुन्छ। ल भयो। प्रिय अस्ति
जौने बाख्रा यसरी नै समातेर भ्याउनु भएको छ। यो चाहिँ हाम्रो हो, बाबाले चाहिँ भ्याउँदै हुनुहुन्छ अनि हाम्रो भाइले पनि समाउँदै हुनुहुन्छ।
हामी
र दुईवटा पाएको रहेछ र यसरी गयो। यहाँ साँडेहरू देख्नुभयो, यस्तो छन्। मेन चाहिँ त्यो सेतो रहेछ, बगलको सबैभन्दा मेन।
ल यहाँ चाहिँ साँड।
र साँडेहरू पनि डर लाग्ने जस्ता जस्ता छन् है। यहाँ बङ्गरेटो सानो पनि छ यहाँ। ल डर लाग्ने जस्ता छन् पुरै, सबै हान्लान् जस्ता छन् होइन। पुरै भेडाहरू कति मोटा छन्, पुरै ठुला ठुला सिङ गरेर रहेछन्। पुरै जाडोको कारणले गर्दा यसरी घाम मजाले तापेको छन् बिहानको घाम भेडाहरूले हिउँदको जाडोमा। ल सबै आफ्नो आफ्नो खाना, कुनै आफ्नै आफ्नै गफ गर्नुहुन्छ, कुनै खाना खाँदै हुनुहुन्छ। अनि म पनि माथि बसेर खाना खाँदैछु। सबै आफ्नो आफ्नै गफ गर्दै हुनुहुन्छ, व्यस्तै हुनुहुन्छ सबैजना। गोठालाहरू अझ सब होइनन्, हाफ कति 7 जना गोठाला, अनि अरू चाहिँ हामी चाहिँ होइनौँ, हामी चाहिँ लग्न आएको मान्छे। अरू चाहिँ गोठाला 7 जना गोठाला हुनुहुन्छ आज। अनि सबैले आफ्नो आफ्नो गोठमा लगेर बोल्छन्। आजबाट यिनीहरूको लगभग 3-4 महिना सँगसँगै आफ्नै परिवार जस्तै भएर सँगसँगै चढाउनु भयो र सँगसँगै डाँडापाखा सँगसँगै हिँड्नुभयो, सबै गर्नुभयो। तर आजबाट सबैले आफ्नो आफ्नो घरमा लगेर छुट्नुहुन्छ। सेम एउटा परिवार जस्तै हो होइन। अनि त्यसरी आज सबै आफ्नो आफ्नो घरमा लगेर छुटाउँदै हुनुहुन्छ, लग्दै हुनुहुन्छ होइन। एकदम किनभने सबैले अब यो बर्खाको सिजनमा सबैले सँगै राख्छन्, सजिलो हुन्छ एकदम। यसरी सबैले आफ्नो आफ्नो तरिकाले खाना खाँदै हुनुहुन्छ, कसै गफ गर्दै हुनुहुन्छ। नुन निसिलो छ भने कसैले गर्दै हुनुहुन्छ। अनि यहाँ यता साना बङ्गरेठा हेर्नुहोस्, यस्तो मजा कति माया लाग्दा बङ्गरेठा घाम तापेर बस्दैछन् एकदम। ल कति माया लाग्दछन् है। ल यसरी नाचेका हेर्नुहोस्, कति 11वटा छन् है, 11वटा सबै गरी। अझ भ्याउन पनि लागेका छन्, 3वटा भ्याउन लागेका छन्।
ल खिर हो है, हामीहरूले खिर खाएको। एकदम बन्न एकदम खाना पनि मिठो हुन्छ है। एक टोलीले खाना खाएर भइसकेपछि अर्को टोली आउनुभयो फेरि। हाम्रो अङ्कल ससुरा धेरैजना हुनुहुन्छ। अनि हामीले खाना खाइसकेपछि उहाँहरू आउनुभयो फेरि। लगभग कतिजना भनेपछि हामी 7 7 14 15 जना छौँ। ल हेर्नुहोस्, सबैले आफ्नै खाँदै हुनुहुन्छ अनि आफ्नै आफ्नै काम गर्दै हुनुहुन्छ है। कुनै खाँदै हुनुहुन्छ, कुनै भाँडा धुँदै हुनुहुन्छ, कुनै बाख्रा हाँक्न जाँदै हुनुहुन्छ। खोर्सानी खाँदै हुनुहुन्छ। घरिना हुनुहुन्छ हाम्रो धामी घर धामी हुनुहुन्छ अरे उहाँ चाहिँ। अनि घरिना अरे, घरिना भएर हाल्नुहुन्छ। सबैलाई एकनास गरेर खानासाना हालिदिनुहुन्छ। ल हेर्नुहोस् भेडा कस्तो मजाले घाम तापेर बस्दैछन्। हरियालो जङ्गल पनि छ। ल त्यस पछाडि फेरि यहाँ दुईवटा बाख्रा ब्याउन लाग्छन्, यसरी ब्याउँदैछन्। यो चाहिँ हाम्रो हो अनि ऊ चाहिँ अर्को चाहिँ अङ्कलको हो। कति गाह्रो हुन्छ है ब्याउनको लागि पनि।
ल छोरो कि छोरी है के होला किरण लाउनु त। ल पास भयो यो उनी साँच्ची बोक्छ हो लम्काने रहेछ। ए गइगयो बाग्रो मङ्गेठी हो के बाजी राखौँ। अनि कसले बोक ल यो बाग्रो के पाउला लाउन त अन्जाबले हुन त। ल यो त्यो त बोक्चै छ बोक्चै।
म बाँडिन्छ होला।
हो त।
उठी उठी भइदियो होइन यो।
ल यसले चाहिँ बोक्से पाएको छ। कति 3वटा बाख्रा भएको छन् होइन,
ल आए गर्नु पनि छ बाग्रो त्यो ऊ छान्न सक्छ अहिले एकछिन आफै छान्न दे।
झन् कति 11वटा भयो सबै गरी टोटल्ली। त्यसपछि सबैजनाले खाना खाएर अनि अब आफ्ना आफ्ना भेडा चाहिँ छुटाउन लाग्नु भएको छ। ल हेर्नुहोस्, अनि बाख्राभरि एक एक अनि भेडाभरि एक एक गर्न लाग्नु भएको छ। 7 जना नि 7जनाले आफ्नो आफ्नो 7वटा ग्रुप छुटाउनु पर्छ है।
ए माग्रा बाग्रा होइन भेराबरी हो र। जा ल ओके ल ल ल यहाँ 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 ल।
ल ल ल ल ए किरण नै हेर यहाँ यहाँ ल आ आ ए
ल बाख्रा परि तल्लो साइड आइसकेका छन् अनि बाख्रा अलि छुटाउन सजिलो हुन्छ।
भाग्रै थाहा नै त हामीलाई, हामी गइन क्यान्ने
गोर्खे बुवा लिने हो।
बाख्रा पछाडि अब चाहिँ भेडाको पालि आयो। भेडा चाहिँ छुटाउँदै हेर्नुहुन्छ यहाँ। ल दगुर्यो।
गइगयो पर। मौका पाइहाल्छ त नि।
ल भेडा अझै छुटाउँदै हुनुहुन्छ है। कति सात ग्रुप बनाए, सातवटा सातजनाको भनेपछि सातजनाले छुटै गर्नुपर्छ। भेडा छुटाउन धेरै गाह्रो हुन्छ कि, किनभने बाख्रा अलि आफ्नै छुटिहाल्छन्, भेडा चाहिँ धेरै गाह्रो हुन्छ छुटाउनको लागि।
सिकन
आजबाट सबै छुटिने भए। भेडाहरू पनि आफ्नै एउटा परिवार जस्तै थिए है। उता देख्नुभयो उता, अनि एक त्यो बगल, एक तल त्यो बगल छ, दुई बगल, अनि यता अर्को बगल छुटाउँदै हुनुहुन्छ पल्लो साइड। म चाहिँ बिचमा लागेको छु। र हेर्नुहोस् उता एक बाख्रा तल छन्, एक बगल दुई बगल, अनि उता घारी साइड छ अर्को बगल, अनि अर्को यता माथि छ, अनि एउटा यता यता छ। सबै छुटिसकेको छ लगभग, अनि आफ्नो आफ्नोतिर लग्न लाग्नु भएको छ, लगभग सकिसकेको छ। यता हाम्रो बुबा चाहिँ रेडी भइसक्नु भएको छ। ल हाम्रो बुबाले चाहिँ लगिसक्नु भएको छ। हाम्रो बुबा भन्नाले नि हाम्रो अर्को पार्टनरले लगिसकेका छन् र हाम्रो बुबाले चाहिँ माथिबाट लग्नु भएको छ, तल माथि। आजबाट सबै छुट्यो, अब छुटिसक्नुभयो। अब अर्को वर्ष फेरि अर्को सिजनमा सँगै गर्नुहुन्छ होला।
ए किरण तल बाइक रह्यो यहाँ।
त्यस पछाडि फेरि अर्को टोल पनि लग्नु लाग्नु भइसकेको छ।
ल
ल अर्को फेरि अर्को
यहाँ छ एउटा भेरगोलो अन्तिममा भेटिरहेको। पछाडि आएको त तेरो कुराहरूको तल ने तल।
ल भाइले कुकुर सुकुर लगेर हिँडिसक्यो।
ल अलबिदा, गुड नाइट।
त्यस पछाडि हामीहरू फेरि
4 लाख
10 11 11वटा। यी त ठुला नि त नि।
मिले मिले।
हरियालाई
के हाँग्लो
कुकुर
पछि पछि आइन त्यो कुकुर आउने न
हरिएसी के फेरि घर जानेन,
किन हरियाला पछि पछि आइजान्छ।
सिधै घर नि मेरो भए। कुखुरा कट्टो ज्यान हो।
एकजना मग्रो ठान्ने केही भन्ने
तिन बगेर तिन
त्यो त त्यो दुई हात ल त्यो कुखुरा भन्ने त।
बाबा हान्छ।
ल हामीले चाहिँ डोखामा बाङ्ग्रेठा हालेर रेडी गरिसकेको छौँ। अब हिँड्न लागिसकेको छौँ। भाइले कति 4, मैले 4, अनि दुईवटा त्यसले समात्ने, एउटा मैले समात्ने, 8 9 10 11वटा, सबैले 11वटा। अनि बाबाले चाहिँ बाख्रा चराउने। हामी चाहिँ हिँड्न लागिसकेको छौँ। र यसरी हामी बाख्रा अब हामीले पनि हिँड्न लागिसकेको छौँ र रेडी भएर हिँडिसकेको छौँ र बङ्गरेठा समाति पनि सकेको छौँ। र म चाहिँ हिँडिसकेँ। अब हामीहरू चाहिँ घरमा लग्ने हो अनि बाबा चाहिँ चढाएर ल्याउनुहुन्छ। त्यसैले गर्दा यहाँ हातमा बङ्गरेठो छ अनि एकतर्फी एउटा क्यामेरा हातमा अर्को भिडियो रेकर्ड गर्ने समातेको छु। साह्रै अप्ठ्यारो भएको छ। र यसरी हामी चाहिँ अब हिँडिसक्यौँ।
ल फाइनली गाइस, अनि हामी चाहिँ यहाँ बाटोमा आइसकेको छौँ र साथीहरू बाख्रा पनि लगिसकेको छन्। हामी चाहिँ यो घर पुर्याउने हो, त्यसैले गर्दा अन्तिमसम्म हेरिदिनु भयो र त्यसैले गर्दा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र आउने दिनहरूमा नयाँ नयाँ भिडियोहरू पनि हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला। यति भन्दै।